जमरा चाहिँ के भने अलिकति खुकुला माटो अथवा बलुटे टाइपको माटो भए पनि हुन्छ र त्यो चोखो माटो त भनिहाल्यो है, चोखो माटो चाहिँ।
के के?
अनि त्यसलाई चाहिँ भिजाएर धुलो बनाएर अब त्यसमा अरू केही पनि हाल्नु पर्दैन, बिउ चाहिँ राम्रो चाहियो।
जौ।
कहिलेकाहीँ के हुन्छ भने जौ अथवा अरू आफ्नो परम्पराले मान्छे यहाँ हाम्रो नेपालमा त मकैको पनि राख्छन्, अर्थको पनि हालिदिन्छन् त्यहाँ। तर मुख्य जमरा भनेकै एवाङ्कुर हो। एवा भनेको जौ, एवाङ्कुरको अपभ्रंश जौ जमरा भयो। यव भनेको जौको आँकुरा, जौको टुसा, एवाङ्कुर यो जौ हुनै पर्यो। त्यो जौमा मैले यो किन भने बिउ राम्रो भएन मैले अनुभव गरेर राखेँ। कहिले एकदम बजारबाट किनेर प्याकेटमा चट्ट बनाएर राखेको, त्यो चाहिँ एउटा पनि उम्रेन। त्यहाँ ती चाहिँ कुराहरू विचार गर्नुपर्छ। अब कहिलेकाहीँ त थाहा हुँदैन, देख्दा राम्रो छ, अब औषधि हालेर के गरेर त्यसको चाहिँ बिउ चाहिँ मारिसकेको हुँदो रहेछ, देख्दाखेरि राम्रो छ। अब त्यो बिउ राम्रो हुनु पर्यो, माटो खुकुलो हुनु पर्यो, अनि त्यसमा पानी राख्नुपर्छ। अब राम्रो बनाउन मान्छेले के गर्छ, छोप्छ, सुनौला हुन्छ भने छोपिदियो भन्छ, छोपेन भने हरियो रहन्छ। अनि राम्रो एकदम सुन्दर गोल्डेन जमरा बनाउन चाहिँ के गर्नु पर्यो भने त्यसलाई चाहिँ ठ्याक्क पूजासुजा गरेर ठ्याक्क छोपेर राखिदियो, घाम नलागेन, कुनैमा हुँदा अब पूजा कोठा भने चाहिँ अलिक कुनामा भित्रै हुने भयो, त्यहाँ छोपिदिएपछि पूजा गरेर मान्छेको फेरि छोपिदियो, अनि त्यो पहेँलो हुँदो रहेछ। पूजा बिहान पूजा गर्ने, बेलुका केही नभए पूजा पनि सामान्य धुपबत्ती गरेर आरती जस्तो आउँछ होइन, आरती सारती बाल्ने। दोस्रो दिनको ब्रह्मचारिणी भगवतीको त्यहाँ मूर्ति राख्ने अथवा उहाँको तस्बिर पाइन्छ बजारमा, तस्बिर टाङ्ने, उहाँको ध्यान गर्ने, ब्रह्मचारीलाई सम्झेर पूजा गर्ने, त्यही हो। अरू पूजा गर्ने त उही धूप दीप नैवेद्य अक्षता चन्दन फुल होइन। अब त्यसपछि आएको अब सकिनले होइन मिष्टान्नहरू प्रयोग गर्ने, अब फलफुल प्रयोग गर्ने, वस्त्र प्रयोग गर्ने, द्रव्य चढाउने इत्यादि त
फुलहरू चाहिँ रातो नै चढ्छ देवीलाई।
फुल चाहिँ रातो सबै फुल देवीलाई सधैँ नवदुर्गालाई रातो रातो फुल अथवा रङ नफुलेको सेतो पहेँलो यो चढाउनु, त्यो चाहिँ नचढाउनु भन्ने नै त्यस्तो छ।